नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। आज मसँग हुनुहुन्छ सहारा क्लब पोखराका पूर्व अध्यक्ष विक्रम थकाली। आज हामी उहाँसँग आसन्न 24औं संस्करणको आहा रारा पोखरा गोल्ड कप लगायत पोखराको फुटबलको विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ विक्रम यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु केशवजी।
लामो समय बित्यो है फुटबलमा।
यो अब भन्नुपर्दा चाहिँ यो 2055 सालबाट चाहिँ हामी सहारा क्लबमा लागेपछि अहिले करिब करिब यो 26 वर्ष पुरा भएर 27 वर्ष लाग्ने क्रमसँग चाहिँ फुटबलमा नै हामीले चाहिँ आफ्नो चाहिँ जीवनलाई चाहिँ बिताइराखेका छौँ।
यति लामो समय तपाईँले यो सहारा मार्फत होस् या आफ्नो व्यक्तिगत मार्फत होस् फुटबलको विकासको लागि यति लामो योगदान दिनुभएको छ र अहिले पनि यो अब हामी माघ 22 गतेबाट सुरु हुँदैछ 24औं संस्करणको आहा रारा पोखरा गोल्ड कप, जसले चाहिँ एउटा रजत वर्षको सङ्घारमा पनि पाइला टेक्दैछ। यहाँसम्म आइपुग्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो केशवजी। हामीले जुन एउटा यो 24औं वर्ष अब हामी पार गरेर रजत वर्षमा चाहिँ आउने क्रमसम्म धेरै दुःख कष्टहरू हामीले चाहिँ त्यसलाई चाहिँ पार गरेर आयौँ। किन भन्दा वास्तवमा हामीले त्यति हिम्मत गर्न सकेथेन भने आज किन भन्दाखेरि नेपालमा एउटा मात्रै प्रतियोगिता यो सहारा क्लबले गर्ने प्रतियोगिता कन्टिन्युस अहिलेसम्म कुनै पनि त्यस्तो चाहिँ देशको सङ्कटकालको बेला होस्, देशमा चाहिँ कुनै त्यस्तो चाहिँ तपाईँको चाहिँ भूकम्प जाँदा होस्, देशमा तपाईँको चाहिँ कोभिडको बेलामा जुन कहाँ नेपालमा काहीँ पनि त्यस्तो प्रतियोगिता नहुँदा हामीले कहिले पनि रोकेनौँ। बिना दर्शक पनि हामीले प्रतियोगिता गऱ्यौँ। किन भन्दा त्यो हाम्रो एउटा चाहिँ सबैको टिम स्पिरिट र सहारालाई माया गर्ने सबै क्षेत्रबाट एउटा चाहिँ माया गर्ने हिसाबले हामीले त्यसलाई कन्टिन्युस दियौँ र आज यसरी नै यो प्रतियोगितालाई चाहिँ सबैको चाहिँ सहयोग सद्भाव मायाले हामीले कन्टिन्यू दिन सकिरहेका छौँ र त्यसको स्वरूप रिजल्ट आज जुन यो पोखरा रङ्गशालामा हामी बसेर तपाईँसँग जुन एउटा इन्टरभ्यू दिइरहेका छौँ, हामीलाई जुन एउटा चाहिँ गर्व र खुसी लाग्ने कुरा के छ भने हामीले हिजो त्यो सङ्घर्ष, हिजो त्यो जिरो लेभलबाट यो ग्राउन्डमा भैँसी चढेर हटाएर हामीले फुटबल खेलाउँदाखेरिको जुन कन्डिसन, यहाँको चाहिँ जुन खेलप्रेमी दर्शकको अपार माया, उहाँहरूको जुन उपस्थितिले चाहिँ पक्कै पनि पोखरामा एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभलको एउटा रङ्गशाला बनाउनुपर्छ भन्ने एउटा चाहिँ त्यसले चाहिँ दबाब दियो र त्यो दबाब अनुसार आज चाहिँ पोखरामा हामीले चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभलको एउटा चाहिँ मैदान र एउटा चाहिँ प्याराफिट निर्माण भएको छ। यसको लागि हामीले गरेको त्यो दुःख, हामीले गरेको त्यो मेहनत र हामीले गरेको त्यो चाहिँ एउटा सङ्घर्षबाट हामी यो देख्दाखेरि हामीलाई चाहिँ खुसी लाग्छ।
तपाईँले खुसीको हुने एउटा कुरा गर्नुभयो, यो हामी सबैको लागि गौरवको विषय हो। सहारा क्लब मफसलमा चर्चित क्लब र मफसलकै चर्चित प्रतियोगिता आहा रारा गोल्ड कप 24औं संस्करणमा आइपुगेको छ र हामीले देख्न सक्छौँ तपाईँको परिदृश्यमा यो रातो निलो सिट भएको कुर्सीहरू 16,500 दर्शक क्षमताको बनेको छ, ट्र्याक बनेको छ र एउटा राम्रो फुटबल मैदान बनेको छ। त्यो एउटा उदाहरण हो। तर पनि हामी यो 24औं संस्करण आहा रारा पोखरा गोल्ड कप आइपुग्दा समेत हरेक वर्ष चाहिँ हामी चाहिँ आर्थिक रूपमा चाहिँ थोरै समस्यामा पर्छौँ। त्यस्तो कारण चाहिँ के होला?
होइन, यस्तो छ। अब यसमा के छ भने तपाईँको चाहिँ अहिलेको चाहिँ नेपालको चाहिँ फुटबललाई चाहिँ वास्तवमा चाहिँ एनालाइसिस गर्ने हो भने तपाईँ हामीलाई प्रत्यक्ष थाहा छ, हाम्रो आज राष्ट्रिय खेलाडीहरू तपाईँको चाहिँ आफ्नो एउटा आर्थिक अभावको कारणले उहाँहरू विदेशिनु भएको छ अथवा उहाँहरू अझ प्रगति गर्नलाई विदेशिनु भएको हो, त्यो कुरा चाहिँ उहाँहरूले नै जानोस्। आज हामीसँग नेपालमा हुने राष्ट्रिय प्लेयरहरू चाहिँ धेरै कम छ, बाहिर जानुभएको छ। यसरी गर्दा के छ भने तपाईँको चाहिँ जति पनि खेलप्रेमी दर्शकहरूले जति राष्ट्रिय प्लेयरको चाहिँ गेमहरू र जति चाहिँ तपाईँको राष्ट्रिय लिगहरूको चाहिँ एउटा उत्कृष्ट गेमहरू हेरेर एउटा खेलकुदमा चाहिँ एउटा फुटबलमा चाहिँ जुन मजा लिने दर्शकहरू चाहिँ अहिले धेरै कम छ। त्यो कारणले गर्दाखेरि के छ भने हामीले जति खालको चाहिँ एउटा प्रतियोगिता गर्न खोजे पनि अहिले खेलप्रेमी दर्शकहरू चाहिँ अलिकति फुटबलबाट टाढा भइरहेको छ। त्यसैले पनि जब प्रायोजकहरू मात्रैबाट मात्रै यो प्रतियोगिता धान्नलाई धेरै गाह्रो हुन्छ। यसमा मैले अघि नै भने हाम्रो चाहिँ भगवान रूपी चाहिँ दर्शक, उहाँहरूले त्यति माया गरेर हिजो यो चौरमा बसेर, यस्तो प्याराफिट थिएन, चौरमा बसेर उहाँहरूले टिकट काटेर उभिएर भुइँमा बसेर त्यसरी फुटबल खेलाएर माया फुटबलमा आएर हामीलाई हौसला बढाइदिएर दर्शकहरूले खेलाडीको हौसला बढाइदिने, हामी आयोजकको हौसला बढाइदिने, हामीलाई यति चाहिँ हामीले आर्थिक सङ्कलन गर्न सक्थ्यौँ। अहिले त्यो आर्थिक सङ्कलन पनि धेरै कम छ, उहाँहरूको उपस्थिति कम छ। त्यसैले पनि के छ भने जति राम्रो खेलाडीहरू, जति राम्रो टिमहरू भयो त्यो दर्शकको पनि उपस्थिति हुन्छ र त्यसले पक्कै पनि एउटा चाहिँ आयोजकलाई चाहिँ आफू एउटा चाहिँ सफलता हासिल गर्न चाहिँ सफल हासिल गर्नलाई चाहिँ पुग्छ जस्तो मलाई लाग्छ। र अहिले त्यो कारणले गर्दा नै हामी अलिकति चाहिँ आर्थिक रूपमा चाहिँ हामी पछाडि परिरहेका छौँ। अब आशा एवं विश्वास गरौँ हामीले यो चोटि अलिकति उत्कृष्ट टिमहरू ल्याएर यो प्रतियोगितालाई एउटा चाहिँ दर्शकलाई मन जित्न सकेर उहाँहरूको अपार उपस्थिति हुन्छ होला भन्ने हामीले विश्वास लिएर हामीले यो प्रयास चाहिँ गरिराखेका छौँ।
तपाईँ यतिखेर अब 24औं संस्करणको आहा रारा पोखरा गोल्ड कपको एउटा टिम तयारी संयोजक पनि हुनुहुन्छ। कस्तो कस्तो टिमहरू चाहिँ पोखराको मैदानमा चाहिँ हामी यो पटक देख्न सक्छौँ?
यसमा हामी चाहिँ काठमाडौँको चाहिँ चर्चित ए डिभिजन क्लबहरू हाम्रो चाहिँ टुर्नामेन्टमा पार्टिसिपेन्ट भइसक्नु भएको छ र विदेशको हकमा जस्तो अहिले हामीले चाहिँ युकेमा चाहिँ एउटा चाहिँ football establish brigade boys football club भन्ने उहाँहरूले धेरै टुर्नामेन्टहरू त्यहाँ जित्नु भएको छ र त्यो टिम पनि हाम्रो चाहिँ यो चाहिँ 24औं आहा रारा पोखरा गोल्ड कपमा चाहिँ उहाँहरू पार्टिसिपेन्ट हुन आउँदै हुनुहुन्छ। र अर्को हामीले विदेशी टिमको हकमा चाहिँ जस्तो हामीले चाइनाको चाहिँ हाम्रो चाहिँ पोखरा महानगरपालिकाको भगिनी सम्बन्ध भएको टिमहरू के अरे देशहरूसँग एउटा टिमको हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेछौँ र उहाँहरूले प्रयास गरिराख्नु भएको छ भने अर्को हाम्रो चाहिँ जापानमा चाहिँ हाम्रो चाहिँ बसन्त गोचन भाइले हामीलाई चाहिँ एउटा चाहिँ राम्रै क्लब स्तरीय टिमलाई चाहिँ उहाँले चाहिँ त्यो चाहिँ प्रयास गर्नुभएको छ भने अर्को हाम्रो चाहिँ जस्तो तपाईँको चाहिँ नेपाल चाहिँ को चाहिँ प्लेयरहरू प्रायः जस्तो चाहिँ हाम्रो किन यो चाहिँ इन्डियन आर्मीको चाहिँ टिम हुन्छ उहाँ, यो सर्भिसेस टिम हाम्रो चाहिँ पोखराको चाहिँ हाम्रो इन्डियन एमबिसी इन्डियन पेन्सन क्याम्पको चाहिँ कर्णेल साहबसँग हामीले कुरा गरेका छौँ। पक्कै पनि यो खालको हिसाबले हामीले यो चोटि चाहिँ उहाँहरूबाट राम्रो टिम ल्याउन सक्यो भने पक्कै उत्कृष्ट टिमहरू चाहिँ पोखरामा चाहिँ झर्छ जस्तो मलाई लाग्छ। अब हामी प्रयासमा छौँ। युकेको टिम चाहिँ पार्टिसिपेन्ट भइसकेको छ। अब अर्को टिमको हकमा हामी चाहिँ अझ विदेशी दुई टिम हामीले ल्याउन सक्यो भने अझ यसलाई चाहिँ स्तरीय टुर्नामेन्ट बनाउन सकिन्छ होला भनेर चाहिँ हामी प्रयासमा चाहिँ छौँ।
अर्को दर्शकको एकदम ठुलो चाहना रहन्छ, सहारा क्लबको टिम बलियो बनोस्, आयोजकले उपाधि जितोस् भन्ने दर्शकको ठुलो चाहना रहन्छ। यो पालि चाहिँ आफ्नै टिम चाहिँ तपाईँहरू कस्तो रहन्छ?
यसमा चाहिँ एकदमै जसैको पनि इच्छा हुन्छ, जसले पनि आयोजक टिम एउटा चाहिँ फाइनलसम्म पुगोस् र आयोजकले जितोस् होइन, हाम्रो पोखरेली टिमले जितोस् भन्ने सबैको चाहना हुन्छ। र त्यही अनुसार अहिले हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ यसको टिम सम्पर्क हाम्रो चाहिँ यो टिम तयारी समितिको संयोजक चाहिँ हाम्रो निवर्तमान अध्यक्ष सुरज गुरुङ भाइ हुनुहुन्छ र उहाँले एकदमै मेहनत गर्नुभएको छ। मलाई जानकारी पाएअनुसार उहाँले चाहिँ पोखराको खेलाडीहरूलाई पनि ट्रेनिङ दिने र विदेशी दुई चारजना खेलाडी ल्याएर भए पनि अलिकति म्याचिङ गरेर यसलाई उत्कृष्ट टिम बनाएर योचोटि पक्कै पनि पोखरामा नै यो गोल्ड कप भित्राउने गरेर उहाँले चाहिँ तयारी गरिराख्नु भएको छ। आशा एवं विश्वास गरौँ। अब यो फेरि किन भन्दा तपाईँको जबसम्म पोखरामा नझरिन्जेलसम्म अहिले हामीले त्यत्तिकै चाहिँ अहिले यो छ भनेर ऊ छ हाम्रो उत्कृष्ट छ भनेर हामीले भन्न मिल्दैन र उहाँले चाहिँ प्रयास चाहिँ गरिराख्नु भएको छ। पक्कै पनि योचोटि चाहिँ हाम्रो पोखराको टिम चाहिँ उत्कृष्ट हुन्छ भन्ने मैले पनि विश्वास लिएको छु।
तपाईँ यति लामो समयदेखि फुटबल, कास्कीको फुटबल या चाहिँ गण्डकी प्रदेशको फुटबललाई नजिकबाट निहाल्नु भएको छ, तर अब हामीले भनेअनुसार चाहिँ हामीले सोचे अनुरूपको खेलाडी उत्पादन चाहिँ फुटबलमा हुन सकेको छैन। त्यो कहाँ चुके जस्तो तपाईँलाई लाग्छ?
एकदमै राइट क्वेसन हो यो। हामीले 2058 सालमा चाहिँ जुन एउटा चाहिँ यो एकाडेमी सुरु गऱ्यौँ, त्यहाँबाट हामीले खेलाडीहरू चाहिँ धेरै राम्रो थियो। जस्तो हामीले चाहिँ प्रोफेसनल रूपमा चाहिँ 58 सालमा 800 रुपियाँ तलब दिएर हामीले खेलाडीहरूलाई अनुबन्धी गरेर राखेको थियौँ। तपाईँको त्योभन्दा अगाडि चाहिँ पोखराबाट राष्ट्रिय लिग खेल्ने खेलाडीहरू औँलामा भाँचेर गनिन्थ्यो, 1 2 3 4 5 भएपछि रोकिन्थ्यो। तर पछि जब सहारा क्लबले चाहिँ तपाईँको चाहिँ एउटा एकाडेमी सुरु गर्यो, गोल्ड कप क्याराबन गोल्ड कप सुरु गर्यो, त्यहाँपछि चाहिँ आहा गोल्ड कप सुरु गर्यो, त्यहाँपछि करिब करिब 40 देखि 45 जना हाम्रो चाहिँ पोखरेली खेलाडीहरू चाहिँ काठमाडौँमा गएर ए डिभिजन चाहिँ लिग खेल्ने गर्थ्यो। पछि पछि तपाईँ के भयो भने अब जब खेलाडीहरूको चाहिँ उत्पादनमा चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ जुन यसको चाहिँ मेन हाम्रो चाहिँ एउटा चाहिँ कास्कीबाट उत्पादन हुनुपर्ने खेलाडी यसमा प्रतियोगिताहरू अलिक कम भयो। जस्तो हाम्रो पहिला चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ क्लब स्तरीय प्रतियोगिताहरू हुन्थ्यो र यसले गर्दा तपाईँको नयाँ खेलाडीहरू चाहिँ निस्किन सकिरहेको छैन। अब यसलाई पक्कै पनि यो सबै क्लबहरूले चाहिँ अलिकति यसलाई चाहिँ प्रतियोगिताहरू जस्तो कास्कीमा हुने क्लबहरूले लिग कम नकआउट प्रतियोगिताहरू, क्लब स्तरीय प्रतियोगिताहरू, विद्यालय स्तरीय तपाईँको चाहिँ +2 स्तरीय त्यस्तो खालको प्रतियोगिताहरू गर्न सक्यो भने पक्कै पनि खेलाडीहरू चाहिँ निस्किन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब त्यसको मुख्य श्रेय चाहिँ हाम्रो कास्की जिल्ला फुटबल सङ्घलाई जान्छ। उहाँहरूले त्यो खालको प्रोग्राम बनायो भने पक्कै पनि तपाईँको चाहिँ कास्कीमा खेलाडी चाहिँ छ जस्तो मलाई लाग्छ।
अहिले हामी जहाँ छौँ त्यो ठिक यही मैदानमा चाहिँ प्रतियोगिता हुँदैछ र तपाईँ अब यति लामो समयदेखि यो रङ्गशाला पनि निहालिरहनु भएको छ।
हजुर,
अहिलेको यो रङ्गशालाको यो अवस्था हेर्दा माघ 22बाट सुरु हुने प्रतियोगिताको लागि यो मैदान यहाँले आफूले निहालिरहँदा कस्तो छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यो मैदानलाई?
यो मैदान चाहिँ हामीले त्यही भएर हामीले करिब करिब यो अस्ति 20 दिन अगाडि नै हामीले चाहिँ राष्ट्रिय के अरे गण्डकी प्रदेश खेलकुद परिषद अनि जिल्ला खेलकुद विकास समितिलाई हामीले पत्रचार गरेर यो चाहिँ यसरी चाहिँ अब हाम्रो चाहिँ करिब करिब माघको 22 गतेबाट यो प्रतियोगिता हुँदैछ, यसलाई रोकेर तपाईँहरूले संरक्षण गरेर यसलाई चाहिँ अब कुनै पनि प्रतियोगितालाई नदिनु होला भनेर हामीले पत्रचार गरिसिद्धेका छौँ। त्यो अनुसार चाहिँ अहिले यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ अहिले रोकेर यसलाई पानी हाल्ने कामहरू चाहिँ भइरहेको छ। अब हामीले यो ग्राउन्डलाई चाहिँ पानी मात्रै हालेर होइन कि विभिन्न युरिया मलहरू हुन्छ कि के के टेक्नोलोजीहरू युज गरेर यसलाई अलिकति हरियो बनाउने काम चाहिँ हामीसँग, किन भन्दा अझ 3 हप्ता बाँकी छ। अब त्यसलाई गर्न सक्यौँ भने हामीले पक्कै पनि यो मैदान चाहिँ अब त्यति बेलासम्म चाहिँ खेल्न योग्य र उत्कृष्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अझै पनि यो 22 गतेबाट 3 हप्ता अझै बाँकी छ र धेरै सहयोगी मनहरू पनि हुन सक्छन् देश विदेशबाट पनि। यो प्रतियोगितालाई सहयोग गरौँ, यसलाई अझै भव्य बनाउँ र जुन एकाडेमीमा बसेका छन् ती बालकहरूको भविष्य उज्जवल बनाउन सकौँ भन्ने धेरै महानुभावहरू हुन सक्नुहुन्छ। ती महानुभावहरूलाई तपाईँ एउटा पूर्व अध्यक्षको नाताले उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
म चाहिँ एकदमै चाहिँ यो हजुरहरूको सहयोग बिना हामीले आज 24औं संस्करणसम्म हामी आउन सक्थेनौँ। यसमा देश विदेशमा बस्ने हुने सम्पूर्ण सहयोगीहरूले माया गरेर नै आज सहारा क्लबले यो 24औं संस्करणसम्म यो आहारा र पोखरा गोल्ड कप निरन्तरता गर्न सकिरहेका छौँ भने अर्को हाम्रो चाहिँ 16 जिल्लाको 30 जना एकाडेमीमा आश्रित कठिन परिस्थिति विपन्न वर्गको बालकहरूको उज्जवल भविष्य बनाउन हामी लागिरहेका छौँ। त्यसमा पनि तपाईँहरूको सबै क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग प्राप्त भएर नै हामीले त्यसलाई चाहिँ सञ्चालन गर्न सकिरहेका छौँ। त्यसैले म चाहिँ यही हजुरको त्यो पोखरा स्पोर्ट.com मार्फत यो सम्पूर्ण हेरिरहने म चाहिँ दर्शकहरूलाई चाहिँ श्रोताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको त्यो सानो सहयोगले यो ठुलो उपलब्धि हुनसक्छ। त्यसैले यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसलाई सकिन्छ भने आर्थिक सहयोग गरेर हुन्छ कि कसरी हुन्छ तपाईँहरूले चाहिँ सहयोग जुटाइदिनु हुन चाहिँ म चाहिँ सहारा क्लब पोखराको चाहिँ पूर्व अध्यक्षको हिसाबले म चाहिँ यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कुराकानीमा जोडिनु भयो।
हस्, thank you very much. हाम्रो चाहिँ पोखरा स्पोर्ट.कमका केशव हाम्रो चाहिँ पाठकज्यूलाई यसरी नै तपाईँले आज पोखरामा हुने विभिन्न गतिविधि चाहिँ आज जुन एउटा विश्वमा चाहिँ पुर्याउनुहुन्छ, त्यसले गर्दा पक्कै पनि उहाँहरूले सहयोग आउने क्रम पनि हामीलाई पाइरहेका छौँ। र यसरी अझ विशेष तपाईँले सहारा क्लब पोखराले गर्ने यो 24औं आहारा र पोखरा गोल्ड कप मात्रै नभई विभिन्न गतिविधिहरूमा त्यो एकाडेमीको पार्ट होस् कि सहारा क्लबको अन्य कार्यक्रममा होस् कि तपाईँको त्यो ठुलो सहयोगले पक्कै पनि देश विदेशबाट हामीलाई चाहिँ सहयोग प्राप्त भइरहेको छ। यसको लागि यहाँलाई पनि म क्लब परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।